Hello everyone, welcome to Everest Online Academy. यो भिडियो चाहिँ एकदमै सिम्पल भोकाबुलरी छ एनिमल बडी पार्ट्स भनेर है। अब मान्छेको बडी पार्टलाई त के के भन्छ, हेड भन्छ, नोज भन्छ, लेग्स भन्छ, स्टमक भन्छ, चेस्ट भन्छ। तर एनिमलको लागि चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट वर्ड छ, भोकाबुलरीहरू छ, यो हामीले जान्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ मैले प्रेजेन्टेसन हजुरहरूको लागि लिएर आएको छु है त। Okay, let's get started. So the first vocabulary is, what is this? This is a trunk. Trunk, T-R-U-N-K, trunk है। सो हात्तीको सुँडलाई ट्रङ्क भनेर भनिन्छ। Next one is whiskers. Whiskers. So जनावरको जुङ्गा हुन्छ नि हैन। अब मान्छेको जुङ्गा छ, मान्छेको जुङ्गालाई के छ भन्छ? मस्टस भनेर भन्छ नि हैन। तर जनावरको जुङ्गा सच एज क्याटको जुङ्गालाई हामीले विस्कर्स भनेर भन्छौँ। Repeat after me, whiskers. The next one we have is tail है, पुच्छर। सो कुनै पनि जनावरको पुच्छर, it's TAIL, tail भनेर भयो। Next we have, what is this? We have a rhino, rhinoceros here. So गैडा छ, गैडाको त्यो सिङ छ हैन, त खाक भनेर भन्छ। So that is a horn है। सो कुनै पनि जनावरको सिङलाई हर्न भनेर भनिन्छ। Next we have wing, wings है, पखेटा विङ भनेर भयो। Next we have fangs. Fangs भनेर छ। सो फ्याङ्स भनेको चाहिँ सच एज यहाँ तपाईँले देखिरहनु भएको छ, टाइगर छ, टाइगरको ठुलो ठुलो दाँतहरूलाई चाहिँ हामीले फ्याङ्स भनेर भन्छौँ, FANGS, fangs. Next we have a deer. So deer छ, जरायो छ, जरायोको सिङ छ, यसलाई हामीले एन्टलर भनेर भन्छौँ, ANTLER, antler. Next we have a parrot, सुगा छ, सुगाको चुच्चो छ। So that is called a beak, BEAK, beak भनेर भनिन्छ। Next one we have, what is this? This is a snail. So यो चाहिँ के त स्नेल छ, शङ्खे किरा छ। स्नेलको बाहिरको कभरिङ छ, त्यसलाई सेल भनेर भनिन्छ। जुन शङ्खको पार्ट छ, that is called a shell. Next one we have a bear. यहाँ बियर छ, एउटा भालु छ, भालुको के छ? नङ्ग्राहरू छ। सो नङ्ग्रालाई we say claws, CLAWS, claws भनेर भयो। Okay, so next we have fur, FUR, fur. So हाम्रो त कपाल भयो, HAIR, hair भयो, तर कुनै पनि जनावरको है जुन कपाल हुन्छ, रौँ हुन्छ, त्यसलाई फर भनेर भनिन्छ है। Okay, next one we have a paw. Paw भयो, हाम्रो चाहिँ फुट भयो हैन, पैतालो भयो। तर सो डगको खुट्टाको मुनि त्यसलाई प भनेर भन्छ, PAW, paw. Okay, next one we have a hoof. So this is a horse, or this can be a cow or a buffalo. त्यसको खुर हुन्छ नि तलको हार्ड पार्ट खुट्टाको, त्यसलाई हुफ भनेर भनिन्छ। Okay, next one we have a web है। जस्तै तपाईँले डक्स है, हाँसको खुट्टामा देख्नु भएको हुन्छ नि यहाँ, हो यसलाई चाहिँ वेब भनेर भन्छ है। सो वेब, सो यो वेबकै कारणले चाहिँ हाँसहरू चाहिँ स्विम गर्न पनि सक्छन्। Okay, next one we have a hump, HUMP, hump भनेर छ। क्यामेल छ, यहाँ ऊँट छ, ऊँटको जस्तो माथि तपाईँले हिल जस्तो देख्नुहुन्छ राइट ब्याकमा, हो यसलाई हामीले हम्प भनेर भन्छौँ। यो हम्पमा चाहिँ उसले इनर्जी स्टोर गरेर राख्छ। त्यो चाहिँ डेजर्टहरूमा पानीहरू हुँदैन, सो लामो ट्राभल गर्दाखेरि चाहिँ त्यहाँ भएको इनर्जी चाहिँ यसले कन्ज्युम गरेर आफूलाई सस्टेन गर्छ भन्ने छ है। Okay, next one we have fin भनेर छ।
जुन माछाको पखेटा हुन्छ त्यसलाई फिन भनेर भन्छ। सो फिनको सहायताले चाहिँ the fees swims है। Okay, next we have scales भनेर छ। जुन माछाको तपाईँले बडीमा यस्तो लाइन्सहरू देख्नुहुन्छ, यसलाई चाहिँ स्केल्स भनेर भनिन्छ। Okay, next one we have spots भनेर छ। यहाँ हामीले एउटा लियोपार्ड देखिरहेका छौँ, यसमा डट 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 छ। अब लियोपार्ड भयो, डग्सहरूको पनि हुन्छ, क्याट्सहरूको पनि हुन्छ। सो यसलाई चाहिँ स्पट्स भनेर भन्छ हैन, marking. Okay, next one we have, what is this? This is a zebra. So जिब्राको के छ? स्ट्राइप्स छ। स्ट्राइप भनेको एउटा कलर, अर्को कलर, फेरि सेम कलर। सो जिब्रा क्रसिङको कलर है। So black white black white छ, यसलाई स्ट्राइप्स भनेर भनियो। Next, so this is it. So you did a very good job, I think. हजुरहरूले राम्रोसँग सबै कुरा जान्नुभयो होला। अब तपाईँहरूले चाहिँ एउटा आफ्नो फेभरेट एनिमललाई ड्र गर्ने र त्यसको पार्टहरूलाई नेमिङ गर्ने र के के हो भनेर भन्न, एन्ड जस्ट हजुरले मलाई वाट्सएप गर्न सक्नुहुन्छ अरू यही भिडियोमा हजुरले ट्याग गर्न सक्नुहुन्छ है त। Okay guys, thank you for watching and I will see you in the next one. Goodbye, and you have become an animal expert now, I think. Okay, goodbye guys.